दर्शक महानुभावहरू, तपाईहरुले यति बेला देखिराख्नु भएको छ उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने निर्मला कुर्मीको न्यायको माग गर्दै माइतीघर मण्डलामा आइपुगेका छन्। दर्शक महानुभावहरू, आज शनिबारको दिन सम्पूर्ण अफिसमा बिदा भए तापनि गृहमन्त्री रवि लामिछानेलाई बिदाले छोएको छैन। यति बेला गृहमन्त्री रवि लामिछाने माइतीघर मण्डलामा पुगेका छन्। गृहमन्त्री यहाँ पुगेसँगै गृहमन्त्रीले निर्मला कुर्मीको न्यायको माग गर्दै अभियान चलाइरहेका अधिकार कर्मीहरूसँग आखिर के कुरा गर्नेछन् त? लागौं भिडियो हेर्नतर्फ।
भन्नुभएको छ उहाँले जो जो मान्छेले अनुसन्धान प्रभावित पारे भन्नुभएको छ, प्रभावित पारेको हुन् भने कोही पनि छुट्नु भएन, किनभने चिसोमा मान्छेहरू बसिरहनु भएको सामान्य कुरा होइन यो, है सामान्य कुरा होइन यो। भन्नुभएको विषय निर्मला कुर्मीले न्याय पाउँदा सबैभन्दा बढी खुसी को हुनुहुन्छ थाहा छैन, त्यसपछि खुसी हुने अधिकार चाहिँ मेरो पनि छ। म त्यसरी काम गरेको मान्छे हुँ। As long as I'm an in charge, गलत हुन दिन्न। अनुसन्धानमा समय लाग्ला, धैर्य गर्नुहोस्, न्यानोमा बस्दिनुहोस्। मेरो यहाँहरूलाई बिन्ती छ, तलमाथि हुन दिन्न, न्यायिक प्रणालीमा तलमाथि हुन दिन्न, कसैको कसैको कुरा सुन्दिनँ, कुनै प्रभावमा पर्दिनँ। तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर थुन्न सक्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। अनुसन्धान प्रभावित हुन्न, अनुसन्धानको एक एक कुरा केलाएर हेरिनेछ, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई, तपाईँले इच्छाएका अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिक समूहलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु। कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउँछु। अलिकति धैर्य गर्नुहोस्, कम्प्लिट गर्छौँ, घर बसिदिनुहोस्, जानुहोस्, तपाईँहरू केही पनि गर्नु पर्दैन।
थोरै थोरै कुरा मन्त्रीज्यू, थोरै कुरा मन्त्रीज्यू, म हजुरलाई एउटा कुरा के जानकारी दिउँ।
यति मेरो बाचा है यो।
अस्ति हजुरले चाहिँ 18 बजे बेलुका फोन गरिसकेपछि हामी सिआइबीमा पनि गयौँ। त्यहाँ हजुरले हेर्नु होला यति धेरै त्यहाँ त्रुटिहरू छ र केही कुरा हामीले चाहिँ औल्याएका पनि छौँ र पटक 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 अभियुक्तलाई नै बचाउने काम त्यहाँ भएको छ। इभन सिआइबीबाट पनि, सिआइबीबाट अहिले भएको छ मन्त्रीज्यू होइन।
अहिले
पटक पटक निर्मला कुर्मीको 10 लाखको तमसुक छ, जुन 10 लाखको तमसुकबाट उहाँको अर्बौँको सम्पत्ति हिनामिना भएको छ, त्यो 10 लाखको तमसुक चाहिँ सिआइबीले पहिला हामीलाई चाहिँ सगिनाजी किर्ती हो किर्ती हो किर्ती हो उहाँहरूले भन्नुभयो, जानकारी दिनुभयो।
हो
तर लास्ट समयमा आएर उहाँले के भन्नुहुन्छ, होइन त्यो किर्ती होइन भनिसकेपछि सिआइबीमाथि विश्वास रहेन मन्त्रीज्यू होइन। त्यस कारणले हामीले चाहिँ न्यायपालिकाको माग गरेका छौँ मन्त्रीज्यू होइन। र हामी यसरी बादशाह कुर्मी भनेको त रुबी खानले हामी महिलाले भनेकै होइन, निर्मला कुर्मीले आफै भन्नुभएको थियो। उहाँले मलाई हजुरकै कार्यक्रममा, हजुर जतिखेर चाहिँ कार्यक्रम चलाउनु भएको थियो, हजुरकै कार्यक्रममा उहाँले चाहिँ बादशाह कुर्मीले उहाँले एक झापड हान्नुभयो र बाँकीका उहाँका व्यक्तिहरूले चाहिँ साइकलका चेनले हानेर पहिला पनि उहाँले 2066 सालमा जब हामी सिटिओ कार्यालयमा चाहिँ बादशाह कुर्मीलाई सिटिओ साहबले बोलाउनु भयो, त्यतिखेर उहाँले भन्नुभएको छ मलाई बादशाह कुर्मीबाट ज्यानको खतरा छ।
हो
त्यतिखेर एउटा एसपीले एउटा चाहिँ सिटिओले चाहिँ हामी माननीय उहाँ हो, माननीयज्यूलाई चाहिँ कारवाही गर्ने हाम्रो अधिकार छ, तपाईँलाई बाहिरको कुरा उहाँले भन्नुभएको छ। भनिसकेपछि यो कुरा त हामीले भनेकै होइन।
त्यो हिजोको कुरा भयो, एकछिन है, त्यो हिजोको कुरा हो।
निर्मला हजुर हिजोको कुरा भयो। हजुर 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 हजुर
म अब रोकेँ, क्षमा गर्नुहोला। त्यो हिजोको कुरा हो। अनुसन्धानको प्रक्रियामा अपराधलाई अपराधको आँखाले हेर्ने हो।
हजुर हजुर
कोही जुनसुकै मान्छे होस्, मैले आफ्नै केसमा पनि निर्मम भएर पहिलो पटक मैले बताएको छु, कसैलाई कुनै छेकबार हुँदैन, तपाईँले आनन्दले अनुसन्धान गर्नुहोला भनेको छु।
हजुर
भनेपछि कसैको विषयमा पनि हिजोका दिनमा भएका कमजोरीहरूका कारणले यो केस जटिल हुन गएको मेरो बुझाइ छ, होइन?
हजुर हो हजुर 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 हजुर
तर त्यसलाई फेरि पुनर्जीवित गराउन अथवा त्यसका अनेक बुँदाहरू केलाउनलाई केही समय अवश्य लाग्छ।
हजुर
यसभित्रको जटिलतालाई तपाईँहरूले पनि महसुस गर्नुभएको छ।
एकदम
यसभित्र कसैले कैफियत गरेको छ, यसमा हामी खोज्छौँ।
छ हजुर हजुर हजुर
तर यो केस आफैमा एउटा जटिल केस त हो नि, यो हामी सबैले यो सहज केस त अवश्य होइन।
हो हजुर छैन सर
मैले नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईँहरूलाई, तपाईँ जस्तो दिदीबहिनीहरूलाई म यति बाचा गर्न चाहन्छु, यो केसलाई प्रभावित कसैले पार्न सक्दैन, कसैले बचाउन सक्दैन, कसैले संरक्षण दिन सक्दैन। तर अनुसन्धानमा लाग्ने समय दिइदिनु होला। थप अनुसन्धानमा त्रुटि भएका छन् भने यहाँ यहाँ त्रुटि भयो तपाईँले औँल्याएका विषयहरूमा फेरि त्यसलाई रिभाइज गरेर फेरि हेरेर अगाडि बढ्नको लागि समय दिनुहोला।
हजुर
यो केस आफै जटिल भएका कारणले, सहज नभएका कारणले स्वाभाविक रूपमा लाग्ने समय लम्ब्याउनका लागि होइन, स्वाभाविक रूपमा लाग्ने समयसम्म यहाँहरूले धैर्य गरिदिनु होला।
हजुर हजुर
तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म नेपाल सरकारको तर्फबाट म आफै यहाँ तपाईँहरू समक्ष आएको छु। यो लालटिन तपाईँले बाल्नु पर्दैन। कसैले पनि कसैलाई बचाउनु छैन, मलाई कसैलाई पनि बचाउनु छैन। मैले कसैलाई बचाउनु पर्ने अवस्था आएछ भने म त्यो कुर्सीमा बस्दिनँ। नेपाली जनताले अपेक्षा गरेर पठाएको हो। मैले आफ्नो स्वाद अनुसारले न्याय अन्याय छुट्याउने अथवा अनुसन्धानमा प्रभाव गर्ने गर्न पाउँदिनँ। तपाईँको विषयमा झन् तपाईँले यहाँ जुन आन्दोलन गरिरहनु भएको छ, जुन माग राख्नुभएको छ, त्यो विषयमा कुन ढङ्गले अनुसन्धान अगाडि बढ्छ हामी त्यसलाई हेर्ने रहेका छौँ।
अघिल्लो पटक भएका कमी कमजोरीले गर्दाखेरि अनुसन्धान प्रभावित भयो कि न्याय निरूपणमा ढिलाइ भयो कि त्यो कमजोरीहरूलाई पनि सच्याउनु छ। केस आफै जटिल छ, यति धेरै कुराहरू भएको केसले समय लिँदाखेरि तपाईँहरूले दुःख पाउनु भएको त्यति मलाई अलि रुचिकर नलागेको, आफूलाई अलि सहज नलागेको हुनाले म यहाँहरूलाई बिन्ती गर्नको लागि आएको हो कि तपाईँ यहाँ बस्नु र नबस्नुले यसको अनुसन्धान प्रक्रियामा यसलाई फाइदा हुने हो कि नहुने हो भन्ने पर्दैन। मेरो तपाईँलाई ग्यारेन्टी, यो सरकारको गृहमन्त्रीको भएको हिसाबले ग्यारेन्टी छ, तपाईँहरूले यहाँ बस्दा पनि नबस्दा पनि म यसको संवेदनशीलतालाई बुझ्दछु, यसको जटिलतालाई पनि तपाईँहरूले बुझिदिनु होला। र कोही पनि मान्छेलाई जो कोहीले संरक्षण गरेको छ भने संरक्षण गरिरहेको प्रमाण पाएँ भने संरक्षण गर्नेलाई पनि म कारवाही गर्छु। तपाईँ निर्धक्क हुनुहोला, तपाईँहरू घर जानुहोस्, तपाईँहरूलाई पठाउने व्यवस्था के गर्नुपर्छ, न्यानोमा बस्नुहोस्। यसले गर्दा तपाईँहरूलाई न्याय यो अनुसन्धानमा केही पनि भएन।
मैले मन्त्रीजीलाई चाहिँ हात उठाउँदै मैले मन्त्रीजीलाई हात उठाउँदै के गरेँ भने मन्त्रीज्यू, हामीलाई सिआइबीले पनि स्थानीय प्रहरीले पनि जतिखेर पनि उहाँले इन्फर्मेसन दिनुभएको छ, ग्याप इन्फर्मेसन दिनुभएको छ र उहाँले चाहिँ के भन्नुभएको छ भने हाम्रो तर्फबाट चाहिँ जति अनुसन्धान गर्नुपर्ने थियो त्यो सबै सकियो होइन, तर हजुरलाई र सिस्टम हामी यति चिसोमा बसेछौँ सर, हामी यति चिसोमा बसेछौँ, भोक हराएका छौँ, प्यास हराएका छौँ।
म राम्रोसँग काम गर्छु। भन्नुभएको छ उहाँले जो जो मान्छेले अनुसन्धान प्रभावित पारे भन्नुभएको छ, प्रभावित पारेको हुन् भने कोही पनि छुट्नु भएन, किनभने चिसोमा यसरी मान्छेहरू बसिरहनु भएको सामान्य कुरा होइन यो, है सामान्य कुरा होइन यो।
दर्शक महानुभावहरू, यति बेला हामी माइतीघर मण्डलामा रहेका छौँ भने माइतीघर मण्डलामा चाहिँ गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आफै निर्मला कुर्मीको हत्यारा पत्ता लगाउनको लागि र निर्मला कुर्मीका हत्यारा पत्ता लगाउन न्यायको लागि माग गर्दै आएका पीडित पक्षलाई भेट्नको लागि गृहमन्त्री रवि लामिछाने आएर फर्किनु भएको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यो रवि लामिछानेको कामलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको भनाइ के छ, त्यो तल कमेन्ट बक्समा लेख्नु।
पटक पटक जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा उहाँ चाहिँ गएर न्याय चाहियो मलाई, मेरो छोरा यसरी मारिए, किन मारिए, मलाई यसरी बादशाह कुर्मी सहितका व्यक्तिहरूले मलाई प्रताडना गरिराख्नु भएको छ, यातना दिइराख्नु भएको छ, मलाई यतिसम्मको कुट्नु भएको छ कि मैले कपडामा दिशा गरेको छु, पिसाब गरेको छु, तर पनि मलाई छोड्नु भएको छैन, न्याय चाहियो भनेर उहाँ चाहिँ गुहारिरहँदाखेरि कसैले सुनेको छैन। र तत्कालीन त्यतिखेर मुख्य अभियुक्त बादशाह कुर्मी सहितका जो अभियुक्तहरू हुनुहुन्छ त्यसमा मुख्य अभियुक्त बादशाह कुर्मी चाहिँ तत्कालीन संविधान सभा सदस्य हुनुहुन्थ्यो र एसपीबाट सिडिओबाट के कुरा आयो भनेपछि उहाँ चाहिँ माननीय हुनुहुन्छ, माननीयलाई चाहिँ कारवाही गर्ने हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। तपाईँहरूले त्यहाँ फोटो हेरिरहनु भएको छ, उहाँ निर्मला कुर्मी हो र उहाँलाई चाहिँ समातेर लतार्दै लगिजाने चाहिँ त्यो बादशाह कुर्मी होइन र त्यो चाहिँ म मेन विटनेस हो, मैले त्यो फोटो खिचेको हो होइन। र उहाँलाई चाहिँ लतार्दाखेरि हात यसरी समाते, जो अहिले पनि समात्नु भएको छ फोटोमा, र घाँटी यसरी समातेर गइराख्नु भएको थियो। उहाँको घाँटी चाहिँ म त्यतिखेर रोइरहेको थिएँ, बादशाहजी प्लिज छोड्नुहोस्, र उहाँले चाहिँ छोडिराख्नु भएको थिएन। र सिडिओ साहबलाई, तत्कालीन सिडिओ साहबलाई चाहिँ भन्दाखेरि उहाँले चाहिँ दुईवटा तिनवटा प्रहरीको गाडी पठाएर बल्ल बादशाह कुर्मीको घरबाट उहाँ महिलालाई चाहिँ उद्धार गरिएको छ। स्वयं प्रहरीले चाहिँ उद्धार गरेको छ। हामी सबैले मिलेर उद्धार गर्न सफल भएका छौँ र उहाँलाई चाहिँ सेफ सेल्टरमा राखिएको छ, त्यो पनि साथी संस्थाको सेफ सेल्टरमा होइन। र उहाँ घरबाट साथी संस्थाको सेफ सेल्टरबाट चाहिँ बसेर उहाँ चाहिँ निस्किसकेपछि घरमा आइसकेपछि उहाँलाई चाहिँ पुनः असुरक्षा भएको छ र उहाँले चाहिँ जीव ज्यानको सुरक्षा गरी पाउँ भनेर जिल्ला प्रशासनमा 2068मा चाहिँ निवेदन दिँदाखेरि त्यसमा चाहिँ कारवाही भएको छैन। र हामी नेपालगञ्जका सबै अधिकारकर्मीहरूले मिडियाहरू सहितको हामी सबैजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयमा बसेर छलफल गर्दाखेरि तत्कालीन संविधान सभा सदस्य बादशाह कुर्मी जो अहिले मुख्य अभियुक्त हुनुहुन्छ उहाँले चाहिँ माफी समेत माग्नु भएको छ र मबाट अब कुनै पनि किसिमको गल्ती हुँदैन। मैले निर्मला कुर्मीको जति पनि कागजातहरू जस्तो लाल पूर्जा विवाद त नागरिक जति सबै जुन मैले लिएको छु त्यो सबै म फिर्ता गर्छु र म माफी माग्छु र माफी माग्नु भएको छ। र निर्मला कुर्मीको जिउ ज्यानको सुरक्षा र उहाँको सम्पत्ति संरक्षणको जिम्मा चाहिँ जिल्ला प्रशासनले लिएको हो, तर उहाँको सुरक्षा पनि भएन, उहाँको सम्पत्तिको पनि संरक्षण भएन र निर्मला कुर्मीलाई चाहिँ हामीले बाध्यतापूर्ण गुमायौँ। र समस्या कहाँनिर हो भने चाहिँ एउटा महिला उहाँलाई चाहिँ जब उहाँले जिल्ला प्रशासन कार्यालयमा जीवज्यानको सुरक्षा पाऊँ भनेर निवेदन दिनुभएको छ, त्यसपछि उहाँलाई अपहरण गरिएको छ मुख्य अभियुक्त सहितका अभियुक्तहरूबाट, उहाँलाई बन्धक बनाएर राखिएको छ, उहाँको सम्पत्ति हिनामिना गरिएको छ र पछि पोलपट्टि खुल्छ भन्ने डरले चाहिँ उहाँलाई हत्या गरिएको छ।
कसरी गुमायो? कसरी गुमायो?
र यो सबै बिचमा चाहिँ प्रहरीले कुनै पनि ठाउँमा, जिल्ला प्रशासन कार्यालयले कुनै पनि ठाउँमा चाहिँ उहाँलाई खोज तलास गरेको छैन। हामी पटक पटक कराइरहँदाखेरि पनि।
मैले एउटा सानो कुरो भन्नु छ नि, एउटा सानो कुरो तपाईँलाई भन्छु अनि म गइहाल्छु।
हजुर, हस् हस्, हुन्छ हुन्छ।
तपाईँहरूको ल
त्यसरी चाहिँ यो मुद्दा, यो जुन मुद्दा छ निर्मला कुर्मीको, उसलाई चाहिँ एकदमै सामसुम पार्न खोज्नु भएको छ होइन। तर हामी चाहिँ लामो समयदेखि चाहिँ उहाँको न्यायको लागि हामी हिँडिरहँदाखेरि, उहाँको न्यायको पक्षमा हामी वकालत गरिरहँदाखेरि चाहिँ अहिलेसम्म न्याय पाएका छैनौँ। र एउटा मात्र निर्मला कुर्मीको कुरा छैन, यहाँ कति निर्मला कुर्मी चाहिँ जोखिममा हुनुहुन्छ।
ठिक छ, यति बेला गृहमन्त्री आएर तपाईँलाई भेटिसक्नु भएको छ, अब न्याय पाउने कतिको आश लागेको छ तपाईँलाई?
हजुर, आशा छ, आशा छ। उहाँबाट पहिला पनि आशा थियो होइन, र योभन्दा पहिलाका जो सरकार थिए उहाँहरूले चाहिँ पटक पटक हामीलाई चाहिँ एक किसिमले धोका नै दिनुभएको छ होइन।
अब अहिले धोका पाइएला कि नपाइएला?
तर अहिले धोका पाइँदैन होइन, अहिले धोका पाइँदैन, किनभने विश्वास छ र विश्वास भएरै पनि हामी चाहिँ यो तेस्रो पटक चाहिँ बाध्य भएर हामी चाहिँ न्यायको लागि यहाँ आइपुग्दाखेरि चाहिँ उहाँमाथि विश्वास र उहाँले गर्नुहुन्छ त्यो अपेक्षासहित चाहिँ हामी पुनः यहाँबाट हामी माइतीघर मण्डलाबाट बसेर अनुसन्धानमा सहयोग गर्छौँ र उहाँले चाहिँ सिंहदरबारबाट चाहिँ सहयोग गर्नुहुन्छ अनुसन्धान।
विश्वास छ। आज कति दिन भयो तपाईँहरू धरना बसेको?
आज 17औँ दिन भयो, आज 17औँ दिन भयो, 17 दिन भइसक्यो हामी चाहिँ।
17 दिनदेखि धरना। गृहमन्त्रीजीले तपाईँहरूलाई रिक्वेस्ट गर्नुभयो, यस्तो चिसो छ, चिसोमा बाहिर यसरी नबसिदिनु, म अनुसन्धानमा सघाउ पुऱ्याउँछु र न्याय दिलाउँछु भनेर विश्वास दिलाइरहँदा पनि तपाईँहरूलाई त्यति धेरै विश्वास लागेन कि जस्तो लाग्यो?
हजुर, यस्तो हुन्छ, हाम्रो तराईमा एउटा त्यो छ, त्यो दुधले जलेको बिल्लीले होइन त्यो मट्ठा त्यो दही पनि फुकेर खान्छ होइन। त्यस कारणले पहिलाको दुई सरकारले जुन जुन चरित्र देखाएको छ नि होइन, हामीलाई त्यसमा
जुन हाम्रो जुन
अहिले पनि त्यस्तै किसिमको धोका
होइन
सरकारले जुन
नहोला भन्न सकिँदैन,
त्यस्तो किसिमको नहोला भन्न सकिन्न होइन, तर हामीसँग धोका हुँदैन भन्ने विश्वास पनि हो।
विश्वास छैन।
र हामी चाहिँ त्यो विश्वासका साथ हामी चाहिँ यहाँ जबसम्म न्याय पाउँदैनौँ तबसम्म चाहिँ हामी यहाँबाट जाँदैनौँ
यहाँ तपाईँहरू खाली खुट्टा हुनुहुन्छ, अब चप्पल मात्र लगाइदिएको भए
होइन। अहिले त होइन,
अहिले त चप्पल लगाएको
पनि अलिक चिसो कम हुन्थ्यो होला।
अहिले जुत्ता छ, यो त त्यहाँ बस्दाखेरि मात्रै हो गरेको।
अहिले यहाँ बस्दाखेरि हो।
हजुर,
अब यस्तो चिसोमा बाहिर बस्नु भएको छ होइन, एक हिसाबले
होइन, हामी त 20 दिनको लामो त्यो कष्टकर यात्राभन्दा त यो केही होइन होइन। त्यस कारणले चाहिँ न्यायको लागि अब यो खाली खुट्टाले पनि असर पार्दैन र न्यायको लागि हामी निरन्तर खाली खुट्टा भए पनि हामी हिँडिरहन्छौँ र न्याय नपाइकन हामी जाँदैनौँ। निरन्तर हामी न्यायको लागि चाहिँ